जागिर खान र टिकाउन घुस दिनुपर्छ। विश्वविद्यालयको परीक्षा पास हुन घुस नै चाहिन्छ। सरकारी सम्पत्ति भ्रष्टले कुम्ल्याउँछन् अनि जनताले भ्रष्टतन्त्रको बोझ बोकिरहनुपर्छ। के कुनै देशबाट भ्रष्टाचार अन्त्य वा न्यूनीकरण गर्न सम्भव छ? आखिर किन भ्रष्टाचार हुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको नारा छ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न।
म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न।
सुन्दा निकै रमाइलो लाग्छ, तर के साँच्चै भ्रष्टाचार भएको छैन त? यस्ता दर्जनौं प्रश्न हरेकका मनमा छन्, तर सबैको साझा जवाफ हुन्छ, नेता भ्रष्ट छन्, प्रहरी प्रशासन र कर्मचारी तन्त्र पनि भ्रष्टाचारमा संलग्न छ। लाग्छ मान्छेको जिनमै भ्रष्टाचार छ। तर आज हामी भ्रष्टाचार उखेलेर फाल्न कम्मर कसेर लागेको एउटा यस्तो देशको कथा भन्दैछौँ जहाँ कुनै समय नेता र प्रहरी मात्र होइन, विश्वविद्यालयमा पनि पास हुन घुस खुवाउनु पर्थ्यो। भ्रष्टाचार अन्त्यबारे बीबीसी रिपोर्टमा आधारित यो भिडियो अन्त्यसम्म हेरेपछि तपाईँले भन्नुहुनेछ, हाम्रो अवस्था पनि यस्तै छ अनि हामी यसरी नै काम गर्न सक्छौँ त? आउनुहोस्, भ्रष्टाचार अन्त्य गर्न जर्जियाले लागू गरेको सूत्रबारे चर्चा गरौँ। वर्ष थियो सन् 2002। पूर्वी युरोपको देश जर्जियाको राजधानी तिब्लिसीमा एउटा विवाह समारोह चलिरहेको थियो। बेहुला थिए हजारौं डलर घुस दिएर जागिर खाएका ट्राफिक प्रहरी, जो जागिर जोगाउन हरेक साता घुस दिन्थे अनि उनको तलब थियो मासिक $10। अब तपाईँका मनमा प्रश्न उठ्न सक्छ, यति कम तलब खाएर पनि कसरी घुस दिन्थे त? यसको सिधा जवाफ छ, उनी पनि सक्दो बढी घुस असुल्थे। विवाहको समयमा उनले उपहार पाए तिब्लिसीको राजमार्गमा 3 दिनको पोस्टिङ, जहाँ घुसको कमाई सबैभन्दा उच्च हुन्थ्यो। बिजुली नहुँदा घर न्यानो राख्ने अन्य उपाय थिएन। त्यसबेला धेरै बच्चाहरूले चिसोकै कारण ज्यान गुमाउने गर्दथे। विद्युत प्रणालीको मर्मतका लागि छुट्याइएको अधिकांश पैसा मन्त्रीको खल्तीमा पुग्थ्यो। जनताले पर्याप्त रोटी खान पाउँदैनथे, तर कृषि मन्त्रीले देशमा उत्पादन भएको अधिकांश गहुँ बेचिदिए। सरकारी जागिरमा तलब असाध्यै कम थियो। कर्मचारीले घुसबाटै कम तलबको भरपाई गर्थे। यसको चोट आम जनतालाई पर्थ्यो। शिक्षाको अवस्था पनि उस्तै थियो। विश्वविद्यालयमा भर्ना हुन 15-20 देखि 30,000 डलरसम्म तिर्नु पर्दथ्यो अनि पास हुन शिक्षक प्राध्यापकलाई उत्तिकै घुस खुवाउनु पर्थ्यो। जर्जियाको यो तस्बिर 21औं शताब्दीको सुरुवाती वर्षको हो, जति बेला यो देश संसारकै भ्रष्ट देशमध्ये एक थियो। जब समाजमा अत्यधिक भ्रष्टाचार हुन्छ तब असर पनि चौतर्फी देखिन्छ। जब मानिसहरू सडकबाट गइरहेका हुन्थे तब प्रहरीले गाडी रोक्थ्यो। पर्यावरण प्रमाणपत्र नभएको, लाइसेन्स नबोकेको विभिन्न बहानामा जरिवाना असुल्थे। अस्पताल जाँदा बिरामीले सहज उपचार पाउँदैनथे। स्वास्थ्य उपचार निकै महँगो थियो। जर्जियामा सन् 2003 चुनाव भयो, तर चुनावमा भएको धाँधलीको विरोधमा हजारौं जनता सडकमा उत्रिए। नतालिया अन्तेलाभा पेसाले पत्रकार हुन्। उनको एउटा भनाई बीबीसीले प्रकाशित गरेको थियो, जसमा उनले भनेकी थिइन्, म मतदान केन्द्रमा गएँ तर मेरो नाम थिएन। मतदाता सूचीमा मेरो बुवाको नाम थियो, जबकि उहाँको मृत्यु भएको 7 वर्ष भइसकेको थियो। विरोध प्रदर्शनको नेतृत्व देशकै पूर्व कानुन मन्त्री मिखाइल साकाशभिलीले गरिरहेका थिए। सरकारी अधिकारीहरूले नै जनताको पैसाले आलिशान महल किनिरहेको प्रमाणसहित क्याबिनेट बैठकमा आवाज उठाएर उनी चर्चामा आएका थिए। उनको उद्देश्य थियो भ्रष्टाचार विरुद्धको लडाईँ। नोभेम्बर 2003 उनी आफ्ना समर्थकसहित संसदमा पुगे। तत्कालीन राष्ट्रपति भागे। 2 महिनापछि नयाँ चुनाव भयो र मिखाइल साकाशभिलीको गठबन्धनले 96% मतसहित चुनाव जित्यो। यसपछि जर्जियामा सुधारका कार्यक्रम सुरु भए। यस्तो काममा खटिने टिममा 20 देखि 30 वर्षका युवाहरू थिए। जर्जियामा सुधारको सुरुवात गर्ने टिमका एक सदस्य सोटा उटियासभिलीले बीबीसीमा भनेका छन्, म पहिलो पटक मन्त्रालय जाँदा मेरो दिमागमा अनौठो छाप पर्यो। भवन चर्किएका थिए र गनाइरहेको थियो। ढल निकासको प्रणालीले काम गरिरहेको थिएन, जुन त्यसबेला सामान्य कुरा थियो। सोटा उटियासभिली यतिबेला think tank Georgian Foundation for Strategic and International स्टडिजमा senior फेलोका रूपमा काम गर्छन्।
जर्जियामा भ्रष्टाचार नियन्त्रण गर्ने बाचा धेरै पटक गरिएको थियो, तर कहिल्यै पनि भ्रष्टाचारीमाथि कारबाही भएन। त्यसैले नयाँ सरकारलाई आफ्नो छवि बचाउन तीव्र गतिमा काम गर्नुपर्ने थियो। सरकारले सुधारको सुरुवात ट्राफिक प्रहरीबाट गर्ने निर्णय गर्यो। ट्राफिक प्रहरी देशको सम्पूर्ण भ्रष्टाचारको जिम्मेवार थिएन, तर यसैमा सबैको नजर ठोक्किन्थ्यो। जबसम्म आम जनताले दैनन्दिनको जीवनमा भ्रष्टाचारको सामना गरिरहनुपर्छ, तबसम्म सरकारले भ्रष्टाचार नियन्त्रणमा काम गरिरहेको छ भन्ने जनताले पत्याउँदैनथिए। जस्तो कि हामीले सुरुमै चर्चा गरेका छौँ, जर्जियाको ट्राफिक प्रहरी त्यसबेला घुस लिएर बदनाम थियो। जसले सिङ्गो जीवनमा घुस लिने मात्रै काम गरे तिनीहरूलाई कसरी सुधार्न सकिन्छ भन्ने प्रश्न सरकारका सामु थियो। सोटा भन्छन्, हामीले फोर्समा सुधार असम्भव देख्यौँ, बरु पुरै फोर्सलाई बर्खास्त गर्ने र नयाँ सिराबाट सुरुवात गर्नु उत्तम थियो। सरकारले जर्जियाको ट्राफिक प्रहरीका सबै 16,000लाई बर्खास्त गर्यो र नयाँ भर्ती लियो। भर्ती लिएकाहरूको सङ्ख्या कम थियो र उनीहरूलाई राम्रो तलबको व्यवस्था गरियो। नयाँ नियुक्त प्रहरीका लागि कोड अफ कन्डक्ट तयार पारियो। अनुगमनमा कुनै प्रहरीले घुस खाएको पाइए उसलाई तत्कालै बर्खास्त गरिन्थ्यो। प्रहरीबारे जनताको धारणा फेरियो। जनता यस्तो अनुभव गरिरहेका थिए कि जुन कुरा उनीहरू केही समय अघिसम्म असम्भव ठान्थे। प्रहरी जवान विनम्र थिए र ठूलो सङ्ख्यामा महिला सहभागिता थियो। ट्राफिक प्रहरीमा सुधारपछि प्रहरीको अर्को हिस्सामा रहेका करिब 30,000लाई केही रकम दिएर बिदा गरियो र ट्राफिकमा जस्तै नयाँ भर्ना लिइयो। जुन समूह त्योभन्दा केही भ्रष्ट थियो। प्रहरीहरू ग्याङस्टार जस्ता थिए। अपहरण र लागु औषधको तस्कर सामान्य जस्तै थियो। भ्रष्टतन्त्र भाइरस जस्तै हुन्छ, जब अनुकूल वातावरण मिल्छ तब जरा गाडेर फैलाउन थालिहाल्छ। त्यसैले जर्जियाको तत्कालीन सरकारले तीव्र निर्णय लिने मात्रै होइन, हरेक क्षेत्रमा आफ्ना योजना प्रभावकारी रूपमा लागू गर्नुपर्ने थियो। प्रहरीमा सुधार गरेर अर्को क्षेत्रलाई यत्तिकै छाड्न सकिने थिएन। प्रहरीसँगै कर्मचारी तन्त्र, शिक्षा, स्वास्थ्य व्यवस्था र कर प्रणालीमा सुधार जरुरी थियो। जर्जियामा शैक्षिक क्षेत्रमा गरिएको सुधार अर्को रोचक घटना हो। विश्वविद्यालयमा भर्नाका लागि 15 देखि 30,000 डलरसम्म तिर्नु पर्दथ्यो अनि आफूले चाहेको ग्रेड ल्याउन पनि अलग्गै घुस चाहिन्थ्यो। 2003मा जर्जियामा एउटा कहानी चर्चित थियो। एक व्यक्ति विश्वविद्यालयका प्राध्यापकसँग गए र छोराले विश्वविद्यालयको परीक्षा कस्तो गरिरहेको छ भनेर प्रश्न गरे। प्राध्यापकले सहजै भनिदिए, 30,000 डलर दिनुहोस्, छोरो पास हुन्छ। प्रहरीमा जस्तै विश्वविद्यालयमा पनि सबैलाई बर्खास्त गरियो र कम सङ्ख्यामा राम्रा मानिसहरूलाई भर्ना गरियो। नयाँ सरकार गठनको 1.5 वर्षमा सबै विश्वविद्यालयमा नयाँ प्रवेश परीक्षा गराइयो। प्रश्न बेलायतको क्याम्ब्रिज विश्वविद्यालयको प्रिन्टिङ प्रेसमा छापियो र प्रहरीको भ्यानबाट बैंकका सुरक्षित दराजमा पुर्याइयो। सबै परीक्षा केन्द्रमा प्रहरी तैनात गरियो र सबै कोठामा सीसीटीभी क्यामेरा लगाइयो। परीक्षा दिने परीक्षार्थीका आमा बाबुले वेटिङ रुममा बसेर सबै प्रक्रिया सीसीटीभीबाट निहाल्न सक्थे। घुसखोरी रोक्न आम मानिस र अधिकारीहरूबीच हुने सम्पर्क धेरै हदसम्म सीमित बनाइयो। जर्जियामा त्यसबेला जे भइरहेको थियो त्यो एउटा फिल्मको कहानी जस्तै थियो। बर्खास्त गरिएका पुराना प्राध्यापक, शिक्षक, प्रशासक र विद्यार्थी यसको विरोधमा उत्रिएका थिए। तर राष्ट्रपति साकाशभिली आफ्ना सुधारका काममा दृढ थिए। विश्वविद्यालय परीक्षा पास गरेकाहरूले जागिरमा दोब्बर मूल्य पाउन थाले। भ्रष्टाचारमाथिको रोकले पैसा सिधै सरकारको ढुकुटीमा पुग्न थाल्यो। कर जम्मा गर्नेदेखि ट्राफिक जरिवाना तिर्नेसम्म सरकारलाई गर्ने हरेक भुक्तानी अनलाइनबाट मात्रै गरिन्थ्यो। यसले सरकारको वास्तविक आम्दानी स्पष्ट भयो र धेरै बढ्यो। राष्ट्रपति साकाशभिलीको पहिलो कार्यकालमा देशको बजेट 12 गुणाले बढ्यो। भ्रष्टाचार न्यूनीकरणका लागि जर्जिया एउटा उदाहरणका रूपमा स्थापित भयो। वर्ल्ड इकोनोमिक फोरमको करप्सन इन्डेक्समा जर्जियाको वरीयता सुधार भयो, तर तत्कालीन राष्ट्रपति साकाशभिलीको अभियान यही अन्त्य हुँदैन। उनी जसरी परिवर्तनका नायक भए त्यो सधैँ कायम रहेन। सत्ताले कुनै पनि व्यक्तिलाई कसरी विकृत बनाउँछ भन्ने पनि उनी एक उदाहरण हुन्। सरकारले जतिलाई जागिरबाट बर्खास्त गर्यो त्यसबेला उनीहरूलाई सुध्रिने मौका दिएन। कुनै पनि कर्मचारीलाई कानुन सम्मत रूपमा निकालिएको थिएन। राष्ट्रपति साकाशभिलीले पूर्ण रूपमा प्रक्रियाको पालना गरेको भए हरेक कर्मचारीबारे जानकारी जुटाउन केही वर्ष लाग्न सक्थ्यो र परिवर्तनको अवसर हातबाट उम्किन पनि सक्थ्यो। त्यसबेला सरकारी निर्णय विरुद्ध मुद्दाको लाइन लागेको थियो। न्याय प्रणाली भ्रष्टाचार मुक्त थियो तर निष्पक्ष थिएन। सरकार विरुद्ध मुद्दा जित्न करिब असम्भव थियो। न्यायाधीशलाई सरकारी सुधारका विरुद्ध हुने गरी फैसला गर्ने अधिकार थिएन। कानुनी प्रक्रियालाई अवलम्बन गर्ने केही एजेन्सीले सरकार विरुद्ध बोल्नेलाई औजारका रूपमा पनि प्रयोग गरे। राष्ट्रपति साकासभिलीले आफू पदबाट हटे सुधारका सबै काम खतरामा पर्छन् भन्ने ठान्न थाले र सत्तामा टिकिरहन अनेक उपाय अपनाउन थाले। उनी राष्ट्रपति भएको केही समयपछि यस्तो कानुन पास भयो जसले शक्ति संसदबाट राष्ट्रपतिको हातमा पुग्यो। प्रमुख मुद्दामा निर्णय लिन राष्ट्रपतिसँग बढी शक्ति थियो। यसलाई सही ठहर्याउन सुधार र बदलाव भइरहेकाले राष्ट्रपतिसँग निर्णय गर्ने बढी स्वतन्त्रता चाहिने तर्क गरियो। तर दुई कार्यकाल पुरा गरेपछि सन् 2013मा साकासभिली चुनावमा पराजित भए। साकासभिलीको आशंकाको उल्टो उनको कार्यकालमा जुन सुधारका कार्यक्रम सुरु भएका थिए तीमध्ये अधिकांश कार्यक्रम सोही गतिमा अघि बढे। अब तपाईलाई लाग्यो होला जर्जिया पूर्ण रूपमा समृद्ध छ, तर यो सत्य होइन। धेरै मानिस अहिले पनि गरिबीको रेखामुनि छन्, बेरोजगारी पनि छ। तर जर्जिया सङ्गठित भ्रष्टाचार, राज्य नियन्त्रित र नीतिगत भ्रष्टाचारबाट धेरै हदसम्म मुक्त छ र जनता यो देशमा बस्नका लागि सुरक्षित ठान्छन्। अब सुरुको प्रश्नमा फर्कौँ, के भ्रष्टाचारलाई न्यूनीकरण गर्न सम्भव छ? यसको जवाफ हो, पक्कै पनि सम्भव छ। यसका लागि जो जनताको मतबाट सत्तामा पुग्छन् ऊ इमान्दार बन्न जरुरी छ अनि भ्रष्ट जो कोहीलाई निकालेर नयाँ सुरुवात गर्ने साहस हुनुपर्छ। प्रशासनमा बसेका अधिकारी र आम मानिसबीच निश्चित दूरी हुनुपर्छ अनि निर्वाचित व्यक्तिमा आफूले गरेका निर्णय लागू गर्न सक्ने शक्ति पनि चाहिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सत्तामा पुगेकाले कति बेला कस्तो नीति अपनाउने र विश्वसनीय रूपमा काम गर्ने भन्ने थाहा पाउनुपर्छ, ताकि आम मानिस निसासिएर सुधारका समयमा साथ दिएकाहरू नै विरोधमा उत्रिने अवस्था नआओस्। नेपालमा यति बेला गणतन्त्रभित्र हुर्किएका विकृतिको चाङले जनतामा आक्रोश चुलिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार नेपाल 34 अङ्क पाएर भ्रष्ट देशको सूचीको 107औं स्थानमा छ। यो भनेको नेपाल गत वर्षभन्दा भ्रष्ट देशको स्थानमा थप एक स्थान तल झरेको छ। सम्पत्ति शुद्धिकरणमा नेपाल financial action task force FTF को ग्रे लिस्टमा परेको छ। FTF ले ग्रे लिस्टमा राख्नु भनेको नेपाललाई सघन निगरानीमा राख्नु हो। यो अवस्थामा सुधार गर्न सके अबको 2 वर्षपछि नेपाल ग्रे लिस्टबाट हट्न सक्छ। सुधार भएन भने कालो सूचीमा पर्नेछ। त्यसैले जर्जियाको यो सुधारको सूत्र नेपालका लागि पनि सान्दर्भिक बन्न सक्छ।
यो हो शिलापत्र,